कविता चाहिँ यस प्रकार छ। आशीर्वाद। आँसुले बाटो छेक्नु अगावै गइहाल्नु, आँसुले बाटो छेक्नु अगावै गइहाल्नु, एकैछिन पनि नउभिनु। जाँदा जाँदै बाटोहरूमा आदिवासी ढुङ्गाहरू भेटिन सक्छन्, जथाभावी नकुल्चनु। तीमध्ये कुनै कुनै देउराली हुन सक्छन्, जोसँग हिसाब किताब हुन सक्छ, कसम खाएर पनि फर्की नआउनेहरूको। पुरानो किल्लाबाट खसेका पर्खालका टुक्राहरू हुन सक्छन्, जो धेरै पहिले दुश्मनको निधारमा बजारिएका थिए होलान्। जोगाउँदै जोगाउँदै जानु। जाँदा जाँदै बाटोहरूमा खडेरीलाई छिचोलेर फुलेका फुलहरू हुन सक्छन्, नटिप्नु मन पर्यो भन्दैमा। तीमध्ये कुनै कुनै भाइटिका कुरिरहेका सयपत्रीहरू हुन सक्छन्। पठ्याङ्ग्रिँदो जाडो पार गरेर फुलेका कसैको चुल्ठो कुरिरहेका गुराँसहरू हुन सक्छन्। बरु मुस्कुराउँदै मुस्कुराउँदै जानु। कुहिरो पठार मौसमले तिमीलाई छल गर्न सक्छ, नआत्तिनु रत्तीभर पनि। अँध्यारो पठार समयले तिमीलाई छल गर्न सक्छ, नडराउनु रत्तीभर पनि। बरु पर्खनु भोलि बिहान उदाउने घामलाई, जसले तिमीलाई गन्तव्य देखाउनेछ। जाँदा जाँदै बाटोहरूमा तिमीले चढ्नै नसक्ने उकालीहरू आउन सक्छन्, तिमीले तर्नै नसक्ने नदीहरू आउन सक्छन्। हताश नहुनु, धैर्य गर्नु। उकालीहरूमा सिँढीहरू भेटिन सक्छ, नदीहरूमा जुङ्गाहरू भेटिन सक्छ। जाँदा जाँदै धेरै टाढा पुगे पनि आफूले हिँडिआएको बाटो नबिर्सनु। एक दिन तिमी सपनाको सहर पुग्नेछौ, जहाँ मान्छेहरू मान्छे जस्ता हुने छैनन्। स्वार्थको खरिद बिक्री बजारमा भेटिनेछन् आफ्नाहरू, आफन्तहरू। ईश्वरको थुप्रै थुप्रै कङ्कालहरू भेट्नेछौ, जसले डरको व्यापार गरिरहन्छ निर्दोष मस्तिष्कहरूमा। नवजात शिशुहरूलाई झाडीमा छाडेर हिँडेको आमाहरू भेट्नेछौ, नाबालिग छोरीको लागि ग्राहक खोज्दै हिँडेको जडेहा बाहरू भेट्नेछौ। त्यति बेला हाम्रो याद आउन सक्छ तिमीलाई, त्यति बेला हाम्रो याद आउन सक्छ तिमीलाई। यदि याद आयो भने तिमीले क्यामेरामा बोकी लगेको हाम्रो हाँसो हेर्नु र सम्झनु हामी ठिक छौँ। सहरमा त अचेल बाआमा धर्मशालामा मात्रै भेटिन्छन् रे। त्यता कतै धर्मशाला जानु, अलिकति मुस्कान बोकेर जानु, उनीहरूको आँखामा आँसु देखिन सक्छ। देखियो भने यदि सम्झनु, संवेदना अझै मरिसकेको छैन, मानवता अझै मरिसकेको छैन मान्छेहरूमा। धन्यवाद।